साथीहरू, यहाँ चाहिँ हामी 72 बिघाको रिसोर्टमा आएका छौँ र यहाँ नेपालकी हाम्रा सञ्चालिका कार्यकारी निर्देशक हाम्रो नुमाजी हुनुहुन्छ र उहाँको परिचय आफै बताउनुहुन्छ।
नुमा लिम्बू। नमस्ते, मेरो नाम नुमा लिम्बू चञ्चला। म कार्यकारी निर्देशकको रूपमा झापा दमकमा मेरो संस्था लिड नेपाल भनेर छ। म लामो समयदेखि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको अभियन्ता र मानवाधिकार क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आइरहेको छु।
हजुर, यहाँ इटहरी चाहिँ के कामले आउनुभयो? संस्थागत कामले आउनुभयो या यसो घुमफिरका लागि मात्रै है आउनु?
म चाहिँ अब झापा मोरङ सुनसरी कोशी प्रदेशभरि नै हाम्रो संस्थाले कोशी र मधेस प्रदेशमा हामी कार्यक्रमहरू अहिले पछिल्लो समयमा गर्दैछौँ। अहिले चाहिँ म त्यसकै सिलसिलामा यो झापा मोरङ सुनसरी चाहिँ हामी हिँडिरहेको छौँ। अनि अहिले झापा मोरङ सुनसरीमा चाहिँ मैले यो सुनसरीका विभिन्न नगरपालिका गाउँपालिकाहरूसँग चाहिँ कोअर्डिनेसन समन्वय गर्नको लागि हाम्रो परियोजनाको उद्देश्य, हामीले काम गरिरहेको क्षेत्र र समुदायका मुद्दा, समस्या, चुनौतीहरू के छ भन्ने कुराहरू चाहिँ कति प्रतिनिधि, जनप्रतिनिधि होइन अनि प्रमुखहरूलाई हाम्रो बारेमा अझै पनि थाहा छैन होइन। विगत कुना काप्चा सुनसरीको ठाउँमा चाहिँ त्यो उद्देश्यले चाहिँ समन्वय गर्नलाई चाहिँ म आएको हो।
अहिले त्यही अभियानमा इटहरी आइसक्नु भएको छ है।
हजुर हो।
र हजुर तेस्रो पहिचान कहिलेदेखि स्वीकार्नु भयो त, म
आफ्नो
मेरो पहिचान चाहिँ अब मैले तेस्रो लिङ्गी भन्दा चाहिँ मैले अहिले सम्झिँदा म सानैदेखि नै रहेछ होइन।
तेस्रो लिङ्गी हो भनेर?
मैले आफूलाई अन्य महिला पुरुषभन्दा फरक प्रकृतिको मान्छे हो भन्ने मैले जब बुझेँ, त्यसपछि बुझेदेखि चाहिँ म चाहिँ महिला पुरुषभन्दा फरक तेस्रो प्रकृतिको मान्छे रहेछु भनेर, तेस्रो लिङ्गी हो भनेर आफ्नो पहिचान थाहा पाएदेखि चाहिँ म खुलेर यो अभियानमा लागि परेको छु। म अहिले 10-12 वर्षको उमेरदेखि मैले थाहा पाएँ, जो चाहिँ बाल्य अवस्थादेखि किशोर अवस्थामा प्रवेश गर्दै जाँदा चाहिँ अरू महिला पुरुष बालक बालिकाभन्दा म फरक प्रकृतिका मान्छे रहेछु भन्ने कुराहरू थाहा पाएदेखि चाहिँ म अहिले चाहिँ अब चाहिँ म यस्तो रहेछु, यो वर्गको मान्छे भन्ने चाहिँ 10-12 वर्षदेखि थाहा।
परिवार र समाजबाट चुनौती कतिको पाउनु?
एकदमै छ। अब आजभन्दा अगाडि त मलाई खुल्नलाई एकदमै प्रब्लम, समस्याहरू, चुनौतीहरू थियो होइन। घर परिवार समाज कसैबाट पनि मलाई सपोर्ट थिएन, साथ सहयोगहरू थिएन होइन। पछिल्लो समय अझै पनि छ, कति परिवारमा, सदस्यमा, समाजमा छ। तर मैले चाहिँ आफैले पनि मन र मुटु दह्रो पारेर चाहिँ मेरो परिवारलाई पहिला सबैभन्दा घर परिवारले बुझ्यो भने अनि बाहिरकोले बुझ्ने हो। मेरो घर परिवारलाई मैले बुझाउनलाई सफल भएँ। अनि कतिजनाको घर परिवारले मेरोले ओके भनेर बुझ्नुभयो, ठिकै छ भन्ने भयो। अनि त्यसपछि अझै पनि छ कति परिवारभित्रका सदस्यहरू, मेरो आफन्तहरू छ, छिमेकीहरू। तर मैले जसले जोसुकै भने पनि मेरो पेटको भकारी, मेरो घरभित्रको मानो, मेरो पेटको मानो, भकारीको मानो भर्ने मैले नै हो, मैले आफै नै भर्नुपर्छ भनेर चाहिँ मैले खुलेर आएको। समाजले परिवारले भन्दै गर्छ। मेरो अझै पनि आफन्तहरू कति परिवारहरूले चाहिँ मलाई अझै पनि एक्सेप्ट गर्नु भएको छैन यहाँसम्म आउँदा पनि होइन। मलाई दुःख लाग्छ, तर केही छैन, आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउनुपर्छ र समाजले कुरा काट्ने ठाउँ त छँदैछ। अब कति मान्छेहरूको त हामीभन्दा ठुलो लिडरहरूको, नेताहरूको त हाम्रो अनुपस्थितिको पछाडि त कुरा काटिन्छ भने मेरो पनि कुरा काट्ने हो भने त आफ्नो ठाउँमा छ समाजहरू। तर मलाई त्यसमा धेरै चासोहरू लाग्दैन। मेरो अगाडि चाहिँ अहिले चाहिँ कसैसँग कुरा राख्यो भने मेरो अगाडि चाहिँ उहाँहरूले यस्तो छिछुछु गर्नु चाहिँ हुन्न, तर पछाडि अब कुरा काट्नुहुन्छ भने त्यसको लागि चाहिँ मलाई त्यसमा केही फरक पर्दैन। तर हिजो म खुल्दा र आजको यो अवस्थामा आउँदाखेरि चाहिँ हाम्रो हेर्ने नजरमा परिवार, समाज धेरैमा चाहिँ सोसाइटीहरूमा चाहिँ परिवर्तन र चेन्जको अवस्थाहरू चाहिँ छ।
पहिला र अहिलेको हेर्ने दृष्टि चाहिँ हजुरले के पाउनुभयो?
त्यही अघि पनि भने, हिजो आज भोलि भन्दै निरन्तर हाम्रो परिवर्तनको लहर छ, परिवर्तन छ होइन। हामी खुल्ने बेलामा एकदमै गाह्रो थियो, तपाईँहरू जस्तो यस्तो मिडियाहरू थिएन, हामी लुकेर हिँड्नु पर्थ्यो होइन, खुल्नलाई असहज हुन्थ्यो। अहिले अब हामीलाई देखेर कति साथीहरू खुल्नुहुन्छ, वाउ भन्नुहुन्छ, तर हामी खुल्नेलाई मात्र भित्री कथा उयो एकदमै पीडाहरू कस्तो हुन्छ भने हामीलाई थाहा छ नि त होइन। अनि फुलको आँखा फुलै संसार, काँडा आँखा काँडै संसार भन्छ, अनि देखे जस्तो हुँदैन जिन्दगी भन्छ नि त। त्यो भएर प्रत्येक व्यक्तिको, प्रत्येक उयो मान्छेको आफ्नै कहानी हुन्छ, कथा व्यथा हुन्छ। मेरो पनि छ छुट्टै कहानी कथा व्यथाहरू छ। तर यो छ भन्दैमा चाहिँ म हिम्मत चाहिँ आजसम्म हारेको छुइनँ। म पूर्वाञ्चलमा, कोशी प्रदेशमा म यो समुदायको मान्छे हो भनेर थाहा पाएँ। थाहा पाएदेखि चाहिँ मैले खोलेर निरन्तर आजसम्म चाहिँ म अहिले विभिन्न हक अधिकारको कुराहरू आवाज उठाइरहेको छु। मैले अहिले आवाजहरूको सदुपयोग, हक अधिकारहरूको सदुपयोग गर्न नपाए पनि अब आउने पछिल्लो पुस्ताहरूले चाहिँ त्यसको अधिकारहरू पाउनुहुनेछ भन्नेको लागि नै हामी निरन्तर लागिरहेका छौँ। त्यही भएर हिजो आज भोलि परिवर्तनशील छ, परिवर्तन छ र परिवर्तन भइरहेको छ र हामीलाई हेर्ने नजरमा पनि केही परिवर्तन र चेन्ज चाहिँ भएको छ।
हजुरलाई आफू तेस्रो लिङ्गी हो भनेर चाहिँ कतिको गर्व मान्नुहुन्छ?
म एकदमै गर्व लाग्छ होइन। मलाई अर्को जुनी भयो भने पनि तपाईँहरूको यो बालक बालिका महिला पुरुष भएर तपाईँहरू जन्मिनु भएको छ भने म त यही जुनी तेस्रो लिङ्गी नै भएर जन्मेँ। मैले अब यो तेस्रो लिङ्गी यो जुनी जन्माउन मैले अर्को जुनी कुर्नु परेन, महिला पुरुष हुन मलाई अर्को जुनी कुर्नु परेन। त्यही भएर मैले यही जुनीमा पुरुषको पनि अवस्था बुझेँ होइन, महिलाको बुझेँ, तेस्रो लिङ्ग बुझेँ। त्यही भएर मलाई अर्को जन्म जुनी भयो भने पनि मलाई तपाईँहरू जस्तो महिला पुरुष मलाई चाहिएन। म आफै जस्तो छु तेस्रो लिङ्गी गरिब घर परिवारमा जन्म होस् मेरो। त्यो भएर चाहिँ मलाई रूप फेर्ने यो तेस्रो लिङ्गी मेरो आफ्नै पहिचानप्रति मलाई गर्व लाग्छ। त्यही भएर म यस्तै व्यक्ति, यदि मलाई मान्छेको 84 जुनी के के हजार जुनीबाट हुन्छ भन्छ मान्छे, तर त्यति बेला चाहिँ मलाई यही नै हुनु पऱ्यो। यदि भएन भने मलाई अहिले पछि इछाधारि नागिन भएर पनि जन्मिने रहर छ।
मलाई
यदि इछाधारि नागिन भएर जन्मिन भने चाहिँ म तेस्रो लिङ्गी नै भएर चाहिँ जन्मिन पाऊँ। त्यही भएर म आफूलाई आफूलाई एकदमै गर्व गर्छु।
कति ठाउँमा जस्तै नि गाउँतिर सुनेको छु मैले होइन, यो तेस्रो बाउआमाले पाप गरेको कारण चाहिँ यो तेस्रो लिङ्गी भयो पापको कारणले भन्छ नि, त्यसमा कतिको विश्वास गर्नुहुन्छ?
अब यस्तो हो, अब
के भएर चाहिँ तेस्रो लिङ्गी जन्म हुँदो रहेछ जस्तो लाग्छ त हजुर?
परापूर्व कालदेखि परापूर्व काल आफूले गरेको पहिलो जुनी अरे के जुनी अरे पछिल्लो जुनीमा चाहिँ यस्तो गरेको थियो र यस्तो जन्म जन्मिन्छ भने त्यो चाहिँ होइन। तर आफ्नो मान्छेको नसिब र किस्मतमा हो। अब तपाईँहरू जन्मिँदा कोही महिला भएर जन्मिनुभयो, कोही पुरुष भएर जन्मिनु, हामी जस्तो जन्मियो। अब किस्मतमा जे लेखेको हुन्छ भगवान्ले बनाउँदा महिला पुरुष तेस्रो लिङ्गी बनाएर पठाइदिन्छ, त्यो किसिमको चाहिँ मलाई लाग्छ। तर यो नै हो भन्ने चाहिँ म चाहिँ यसमा चाहिँ मान्दिनँ।
अन्त्यमा चाहिँ तपाईँ जस्तै तेस्रो लिङ्गलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्यही हो, सम्पूर्णलाई जति पनि मेरो यो कुराहरू सुन्दै हुनुहुन्छ, हामी सबैभन्दा पहिला महिला पुरुष तेस्रो लिङ्ग आफ्नो ठाउँमा छ, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू आफ्नो ठाउँमा छ। हामीलाई हेर्ने नजरमा परिवर्तनमा सोच र सोचाइमा परिवर्तन ल्याउनु पर्यो। सबैभन्दा ठुलो कुरा मानवता हो। मानवताको हिसाबले चाहिँ तपाईँहरूले हामी जस्तो व्यक्तिहरूलाई कतै देख्नुहुन्छ, कुनै ठाउँमा आउँछ भने अब सहयोग गर्नुहुन्छ या के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यही भएर ताली र गाली अब हरेक कुराले गरेर चाहिँ म खुलेर नि यहाँसम्म आएको, भोलि अब मलाई पनि कति गाली ताली आउने होला, त्यो आफ्नो ठाउँमा छ। तर जबसम्म तपाईँहरूले हाम्रो लागि परिवर्तनका आवाजहरू बोलिदिनुहुन्न अनि चेन्ज ल्याउने वातावरणको तपाईँले सोच्नुहुन्न भने कहिले पनि परिवर्तन हुँदैन। त्यही भएर परिवर्तन ल्याउन सबैभन्दा पहिला अरूलाई औँला देखाउँदा आफूतिर औँला फर्किन्छ। छातीमा हात राखेर चाहिँ ढुक्कसँगले चाहिँ म परिवर्तन अभियानमा छु र महिला पुरुष तेस्रो लिङ्ग आफ्नो ठाउँमा छ, मानवता हिसाबले हातेमालो गर्नलाई म सबैसँग सक्छु भन्ने कुराहरू तपाईँहरूको दिमागमा मस्तिष्कमा जबसम्म चेन्ज हुँदैन तबसम्म हामी केही पनि गर्न सकेन। त्यसको लागि पनि तपाईँहरू जति सुन्नुहुन्छ होइन, चाहे देश विदेश नेपाल जहाँ हुनुहुन्छ, तपाईँहरूले चाहिँ परिवर्तन चाहनुहुन्छ भने चाहिँ छातीमा हात राखेर चाहिँ तपाईँहरूले यो परिवर्तनको अभियानमा हामीलाई पनि साथ गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। तपाईँहरूले नै गर्दाखेरि हामी जस्तो सर्वसाधारण भुइँ मान्छेहरूले सीमान्तकृत पछाडि पारेका विभिन्न किसिमका अल्पसङ्ख्यक लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको, अब अझै हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक दलित, आदिवासी, जनजाति, मुस्लिम, अपाङ्गता भएका विभिन्न सेक्टरका हामी समुदायको साथीहरू छ। साँच्चै नै तपाईँले साथ सपोर्ट गर्ने हो भने त लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई माया गर्नुहोस्, घृणा नलाई। धेरै धेरै पनि धन्यवाद यो मलाई आज यो कुराहरू सोधेर विशेष गरी विनुजीलाई तपाईँलाई मेरो मन मुटुदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज यहाँबाट विभिन्न किसिमको कति थाहा नभएको साथीहरूलाई होइन यो कुराहरू चाहिँ सस्पेन्स हुन्छ, सूचनाको रूपमा प्रत्येकको उयोमा पुग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।